आज विजय दशमीको दोस्रो दिन उहाँ भाउजू आउनुभयो टिका लाउन। त्यही भयो।
दसैँ सिध्या छैन, अब पुर्नेसम्म।
पुर्नेसम्म।
पुर्नेसम्म त भइहाल्छ नि।
पुर्नेसम्म। ल नानी आज
नानी हेलो।
भाइजू फेरि होइन वा?
होइन, नानीको पछि हो।
हाँ?
जम्मै बाजेजी
यसरी पनि यसरी चाहिँ मैले छैन अरे।
सानो दे।
चालु मे।
सुइलेन।
यो शैली नासा टिवा।
नासा टिवा।
छोरी पर्छ बाजेको नाति।
यसरी
त्यही वा।
सही तै।
पऱ्यो हाम्रै हो यार।
पऱ्यो यहीँको।
ल
पाते।
खोइ
खलै खलै।
पुरै हेर होला गर्मी त।
4, 5, 6, 1।
माइली छोरी उहाँ भाउजूको, अहिलेको चाहिँ जेठी छोरी नानी।
यो माइली छोरी।
पाते पाते गुरुङ भाषाबाट पाते।
पाते।
म उहाँ पाते पाते ऊ चमे पाते।
बोला पाते।
बोला पाते क्यालेमा नानी त यी पाते।
खेउने न बाजु।
बोला पाते बोला नानी। सैली आइज।
खै बडा।
सो सैली यता आइज, यता बाजेले भेट्दैन। सैली सैली।
सैली।
अब मरेन म। आम्जो हामी त आइपुग्यो।
अरे सा ठोरी
ऊ मान्छे कता भयो भयो।
को बाजु?
सैली।
यता हाई भनिदेऊ न, यस्तो हाई भनिदेऊ न, हाई।
तल भरे मालिक हो नि वा।
त्यही हो। कहाँ आयो त?
नानी
त्यो फरक लाग्छ, फरक लाग्छ।
नानी छोड्दै त्यो भरे भरे
पाते नानी छु। पाते नानी छ जा।
पलाती पलाती नि।
पलाती पलाती।
पलाती नि।
खलाती।
हजुर। तपाईँ जानु, म भिडियो गर्न।
नमस्ते गर नानी, बाबालाई नमस्ते गर।
तर आसिन दोला हा मेरे।
भिडियो गरेको। भिडियो भिडियो।
भिडियो गरे हा उही। भोलि भिडियो गरे हा।
आज दोस्रो दिन। ए क्या छड्की छामी त के छ?
तसी।
छड्की छामी
नमस्ते गर बाजुलाई।
नमस्ते नमस्ते।
ज्यू गर।
भयो भयो।
कान्छी फिजो ताइ फिजो।
मेरो छोरी हो त नि,
Thank you.
Okay.
फुल सक्यो त फुल।
त्यही जमाएर यस्तो ट्याक्क गरिदिने हो कि।
आफूले म त उजा ल्याइ खाले त बाँध्नु पर्दैन कि यो यति उजरलाई।
छिटो
जमा नि सन्तान पनि
बोलाओ सन्तान।
हिजो त माथिबाट आउने बित्तिकै
बाबु ए बाबु
बाबु बाबु।
हामी अनि गाउँ गएपछि त सो हुन्छ नि त फेरि।
हात थाप्न बाबु। चिसो लाउनु चिसो। हेलो।
बार्खाने बार्खाने।
चिसो चिसो। चिसो ल्याएको।
पर्दैन पानी खायो नि आफूले।
चिसो थोर्नु परेन।
नायो फेरि।
क्युसी बेला थोर्यो।
क्युसी बेला थोर्रो। गुरुङ भाषा बुझे होला नि, बुझे बुझेन?
भयो भयो, फेरि मान्छे लड्छ फेरि।
मुढासँगै लड्छ फेरि।
पाते दिदी आउनुभयो, मेरो दिदी माइली दिदी बिम्दाबाट बाबुको हातमा टिका थाप्न। उही क्या टापे टाटा उही नुहाइ नुहाइ।
बाबाले चाहिँ मम्मीलाई टिका लगाइदिनु हुनुहुन्छ।
बुढी घर राम्रोसँग के अरे धानेर बस्ने हैन, परदेशको बुढाको सतमा बस्ने, के अरे
अहिलेसम्म सतमै छु नि त।
अनि घरबार राम्रोसँग चलाउने है, व्यवहारहरू राम्रो चलाउने, अनि जता गए पनि बुढालाई सम्झिने है। त्यो फेसबुकमा अरूसँग धेरै नबोल्ने।
जता गए पनि होइन, तपाईँ त मेरो मुटुमै धड्कन धड्कनमै तपाईँ।
फेसबुकमा अरूसँग धेरै नबोल्ने है। त्यो ट्याङ ट्याङ मेसेज आउँछ फेरि उता फेरि फेरि है त।
ल ल हुन्छ हुन्छ बुढा, हस् हस् भयो। फुल दिनु, फुल दिनु।
टिका टिका। ए खै पैसा नि दिनु पर्ने, पैसा मात्रै सानो
पर्दैन पैसा त।
पैसा
मलाई पैसा यो भनेको यो सबभन्दा आशीर्वाद ठुलो हो नि त।
500, 500।
आशीर्वाद यो के अरे पैसा ठुलो होइन नि त, यो दान भनेको त आफ्नो यो पनि मलाई धेरै हो, यो संसारभरिको धेरै धेरै ठुलो उसो।
ल आशीर्वाद आशीर्वाद। अब छोरी
चाहिँ छोरीको पालो हो। मैले लाएर मलाई लगाइदिइसक्नुभयो। अब चाहिँ मेरो ठुलो छोरीले लाउँदैछ।
पैसा मेरो ठुलो छोरी धेरै पढ्ने, के अरे राम्रोसँग ध्यान दिएर पढ्ने, मोबाइल धेरै ट्याङ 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 खालि मोबाइल चलाएर नबस्ने है। छोरी कहाँ छ भनेर खालि मोबाइल चलाएर बसिरहेको त्यो मलाई देख्न नपरोस्। जहिले नै मैले छोरी भनेर बोलाउँदाखेरि किताब हेरेको हेर्न के अरे किताब हेरिरहेको हेर्न चाहन्छु म है। राम्रोसँग ध्यान दिएर पढ्ने। अब 12को एक्जाम लास्ट के अब के अरे यो 12 चाहिँ राम्रोसँग कटाउने है। यो आशीर्वाद, राम्रोसँग पढ्ने, बाबुआमाले राम्रोसँग पाल्ने है। अब पैसा त छैन त छोरी, के गर्ने?
पैसा चाहिँदैन, पैसा आशीर्वाद ठुलो हो नि त है।
समात। ल छोरी, अब अब छोरीले त ढोग्नु पर्यो।
ल अब चाहिँ सानो छोरीको पालो।
अब सानो छोरीले अब दसैँ सक्यो, हिजो बाबाले लाउनु भयो के अरे, आज चाहिँ म त यहाँ घाँस काट्न लाग्यो, छोरीले फेरि
हिजो चाहिँ हाम्रो ससुरा बुढाको हातबाट अनि बाबुआमाको हातबाट पनि चाहियो नि त।
तपाईँले
तपाईँले लाउनु न बुढा, अलिकति पहिला तपाईँ लाउनु त थोरै खोना, अघि नै बिर्सेँ, केही नै हुन्न अहिले लगाएँ नि।
ए अहिले भोलि छ
हो त्यसरी लाउनु तिनचोटि।
लाउने हो,
आफूले लाउने पो हो त पहिला त, तर केही नै हुन्न।
फुल पनि आफै लगाइदिउँ नि, के भयो
उल्टो भयो, वाह वाह, उल्टो भयो कि।
विश्वास मेरो छोरी, सानो छोरी राम्रोसँग पढ्ने, धेरै प्याक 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 गरेर नबोल्ने है, सबभन्दा धेरै बोल्ने यही छोरी के अरे त्यही हो, धेरै नबोल्ने है, ठिक गरेर बोल्नुपर्छ है, चिप्ले चरा नबोल है।
पढाइमा चाहिँ बोल्न पऱ्यो हो त्यसरी पढ्न चाहिँ।
पढाइमा चाहिँ तगडा हुनुपर्छ, फर्स्ट हुनुपर्छ, राम्रोसँग पढ्ने, मोबाइल धेरै नहेर्ने है, अनि भोलि पर्सि ठुलो भएर पैसा कमाएर बाबुआमालाई पाल्ने है, छैन?
बाबुआमालाई
हुन्छ।
अब
हो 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 के त्यही हो भने त्यो मेरो भाग हो, अहिले त्यो त मेरो भाग हो।
ए यो त यो त शरीरमै दिएँ त मैले त, अरू दिनु ल ल ल
बराबर दिनु पऱ्यो नि त दुइटा छोरीलाई,
त्यो छोरी बराबर आशीर्वाद खुट्टा यहाँ।
हातमा गर ल।
अब आमाले
यो चाहिँ मेरो यसो ठुलो छोरी धेरै पढ्ने, बाउ आमाले भनेको मान्ने, बाउ आमाको इज्जत राख्ने, धेरै पढेर अनि जागिर गरेर बाउ आमालाई पाल्ने,
काम लाउँदा नरिसाउने,
काम लाउँदा नरिसाउने है छोरी।
काम लाउँदाखेरि हाँसी हाँसी काम गर्नुपर्छ।
तिमीहरूकै लागि त हो त बाउ आमाले दुःख गरेको।
यता यता छोरी भन्दाखेरि, यता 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 छोरी भन्दाखेरि उठाउँ कि नउठाउँ कि यस्तो नगर्ने, खुर दौडेर आउने।
धेरै धेरै राम्रोसँग पढ्ने है। ल बाबुआमाको इज्जत राख्ने, इज्जत नफाल्ने, बाबुआमाको धेरै पढेर आफ्नो खुट्टामा उभिने, यही हो हाम्रो बाबा मम्मीको आशीर्वाद।
यस्तो भयो।
पर्दैन पर्दैन, भयो भयो, केही पनि गइस् है। ल आउँछ छोरी, आउँछ र।
हाम्रोतिर चलन चाहिँ छोरीले बाबुआमाले ढोक्ने चलन छ गाइज, तपाईँहरू कस्तो छ?
यो चाहिँ मेरो के अरे,
र फेरि बाबुआमाले छोरीलाई चाहिँ
मेरो पुकुली छोरी, मेरो कान्छी छोरी बेसरी बाठी छ, पढाइमा नि यस्तै बाठी हुने, अनि बाबा मम्मीले भनेको मान्ने, बाबा मम्मीको इज्जत राख्ने, धेरै पढेर जागिर खाएर बाबा मम्मीलाई पाल्ने है।
धेरै प्यार प्यार नगर्ने, धेरै प्यार प्यार नबोल्ने,
अनि आफूले चाहेका इच्छाहरू सबै पुरा गर्ने, बाबुआमाको इज्जत राख्ने काम, इज्जत फाल्ने काम चाहिँ गर्न भएन, त्यही हो हाम्रो चाहिँ लागि चाहिँ ठुलो कुरा। अनि धेरै पढेर जागिर खाएर बाबुआमालाई बुढेसकालमा पाल्ने, पाल्ने कि नपाल्ने छोरी हो। अनि बाबुआमाले दुःख गरेकै तिमीहरूकै लागि हो त, धेरै पढ्ने, मोबाइल धेरै नहेर्ने है छोरी,
गाली गरेको पनि तिमीहरूको लागि हो,
ज्ञानी हुने है,
गाली गऱ्यो भने त दुःख नमान्ने।
यही हो आशीर्वाद है। म लगाइदिन्छु
मान्छे बेलुकासम्म लाउनुपर्छ नि, बाबाआमाले लगाइदिएको त
ल भाग के मान्ने
झोली लगायो भने बेलुकासम्म लाउने हो।
दुईटा।
यहीँ गर, यहीँ गर, मलाई हातमै गर। हो भाग के मान्ने।
ल Dashain everyone,
Happy Dashain everyone,
ल बाई बाई।
bye bye.
साग
आमामामा, फेरि बुढीले करोड करोडको फेरि साग खोले साग टिपेर ल्याएछ फेरि।
1 करोडको माल हो गाइजहरू।
आमामामा,
म चाहिँ साग टिप्न गएको थिएँ, खाने भए यसो खाने हो नि।
सानो छोरी पनि खाने हो कि खोले साग खाने हो? मनपर्छ?
यो एकदम भिटामिन हो, भिटामिन छैन सब छ्यामै मुदा यी कहीँ कहीँ
यो त बेच्यो भने त करोड पर्छ नि, किन्यो भने त।
कहीँ कहीँले सेलै आपरी जो एउटा एउटा टिपेर ल्यायो कि छान्नै नपर्ने तरिकाले।
आमामा, कहाँबाट ल्यायो र बुढी?
त्यो ऊ त्यहाँ दोर्दी र छाउदी खोलाको बिचमा
खर्कुनाबाट
ए भाउजूले फेरि केलाउनु भयो।
खारकुनाबाट
साग केलाएर
खारकुनाबाट ल्याएको, यो धोएर राख्ने
खर्कुनाबाट
त्यसो गर्नु
यता राख। उता आउँछ खा, बिस्कुट पनि छ, झिकेर खाऊ पनि छ।
कान्छी कता हाई हेलो गाइज भन,
Hi.
Hello guys भन।
Hello guys.
Kitchen जाने
सानो पनि हेलो गाइज भन।
Hello guys.
आज चाहिँ खान पाउने भयो खोले सागको सब तरकारी।
खोले सागसँग ढेँडो ओढाइलिएर खाए त बेसरी मिठो हुन्थ्यो।
हाम्रो कान्छी मोटर ट्याङ्राङ हो।
कतो ढेँडो।
भरे अलिकति भुटेर
आमामामा,
अझै कुर्सी
है भाइ दिदीले ल्याउनु भएको लोकल काँक्रो।
खै फुपू अहिले मम्मी आउँदैन भन्नु
अनि स्याउ
के स्याउ स्याउ
स्याउ पनि फुपूले ल्याउनु भयो।
आउँदैन रे।
सुकुटी, बुर्नै लाने सुकुटी,
भेडाको
भेडाको सुकुटी।
ल
मैले पालेको भेडा हो नि,
तिमीले पाल्यो कसले? मैले पाल्यो भने त नि।
आज नि
बुढीले पालेको भेडा भन्नु न।
माथि कालोदेखि
आज चाहिँ हामी करेन्ट खान्छौँ। हाम्रो बाबा होइन करेन्ट अनि साग छ, अनि त्यसपछि के अरे स्याउ र काँक्रो पनि छ। यता दिदी यता म तर देख्नु भएन क्या होइन, त्यो हो। हामी मलाई बाबा मात्रै गरेछु, अब म खान्छु है।
है त सुरु गर्ने गाइस। चेस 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 भनौँ न।
चियर्स। ठोकिँदा ठोकिएर मैले चाहिँ यहाँ साग खोजेको पाउने पाएन नि। फर्स्ट बाइट खाएर
पिरो। ओहो,
पिरो खाँदा
यति पनि है मम्मी।
तर मात्रै हाल्दा नभए पिरो हालेर
सागै होइन तातो।
मैले पिरो खाएन नि त।
माछा सानमा म हाल्थेँ। आउँदैन खाएँ
खाँदैन।
काट्दिनँ।
प्योर लोकल अर्ग्यानिक काँक्रो।
अन्त फ्राई गरेन है।
त्यो सलाद खाना बचायो केही नै हुन्न।
के हो
सलाद
पिरो भएन। दिदी र मामी चाहिँ तिमुरको अचार हालेर खानु भएको कस्तो पिरो हुन्छ क्या तिमुरको अचार।
पिरो भए होइन?
त्यो हाम्रो पनि पिरो खाएको थियो।
खाने खतरा केटा।
मलाई मम्मीले मलाई आधा आधा के
ल छात्री के दाजु छात्री
खानु त
मम्मीलाई हालिदिनु।
मम्मीले मात्रै
खानु न।
किलो
अब
म त खाने
खानु
मेरो खाने खाने भयो।
मलाई यति यति थियो, अहिले यति लिएछु, आधा खाएँ, यति भएको छ।
ल
मलाई करेन्ट चाउचाउसँग साग चाहिँ कस्तो मनपर्छ क्या गाइज।
भातसँग चाहिँ खाँदैन है गाई चाहिँ यसले।
अलिकति चिसो उब्ल्याएर खान
हुँदैन बिउ
त्यो त्यो
मम्मी।
कता सानो र म देखेँ त काठमाडौँ त दुईजना त हातमा देख्यो के के
भयो।
त्यो झरस देखेको भयो भने
मम्मीलाई
अब सकिन लाग्यो।
स्याउ नि मिठो छ, मनाङको स्याउ हो कि है।
यत्रो ठुलो छ है, यत्रो ठुलो ठुलो थियो क्या नकाट्नु भएर।
खानुपर्छ क्या।
म मेरो बाबा चाहिँ खाइसक्नु भयो।
म त सानो बाँकी है अब।
म फास्ट भयो, म फास्ट है,
मम्मीले खायो।
सबभन्दा लद्दु यता हो बाबा, म फर्स्ट हो, म हो फर्स्ट हो। मैले आफ्नो भाग सिद्धेर पनि बाबाको खाएँ।
मेरो भने म
बाबा चाहिँ तर धेरै जस्तो चिज खानुहुन्न क्या बा।
म हारेँ।
म फर्स्ट हो, सेकेन्ड को हुन्छ है तिम्रो दुइटामा?
दिदी हो, म दिदी हो।
सेकेन्ड दिदी हो, किनभने दिदीले बाबा पनि खायो, तिम्रो त तिम्रो भाग नै सिधेन।
मैले थाहा कति लामो
ए
हुन्छ म अब भोलि अचार बना भने मलाई गोर्खाली अचार।
मैले जाऊँ,
तिमी जान्छौ ल? जाउँ ल,
तपाईँ म जाऊँ।
गोर्खाली अचार बनाउन आइहाल्नु।
डोलीकै पसलमा बसिरह मोबाइल हेर्दै।
Thank you for watching guys भन न अब।
ल भन छैन।
Thank you for watching guys. Bye bye.
Bye bye.
Bye.
See you again next vlog. Bye.